हामी चाहिँ पुरानो दक्षिणकाली मन्दिरमा आइपुग्यौँ। यस्तो रहेछ,
खानु नखाऊ, खाऊँ नखाऊँ, टोक्न सक्दैन दाँतै छैन। हो र।
यस्तो रहेछ। यहाँनिर चाहिँ कस्तो राम्रो रहेछ। हामी अर्कै ठाउँमा हिँडेको, अर्कै मन्दिर आइपुग्यो, तर not bad होइन। अब यहाँ जुत्ता चप्पल खोल्दैछु, सक्स पनि खोल्दैछु म। यस्तो राम्रो पुरानो दक्षिणकाली मन्दिरको दर्शनको लागि आयौँ। अनि यहाँनिर यस्तो मजाले रहेछ पुरानो दक्षिणकाली मन्दिर। यो हामी चाहिँ यहाँनिर अर्कै त्यो के जाति गुम्बा समथिङ के जाने भनेर आएको थियौँ, अनि त्यो चाहिँ हामीले देखेनौँ। अब नेक्स्ट टाइम आउँदा त्यो ठाउँमा पनि जानेछौँ। अनि आउँदा आउँदा यस्तो ठाउँहरू चाहिँ देख्यौँ यहाँदेखि, अनि कस्तो राम्रो लाग्यो यताबाट। अनि काठमाडौँ सहर देखिँदो रहेछ। अनि यहाँबाट हामी खिचेर देखाउँछु। यहाँबाट यो चाहिँ अलिकति मन्दिरको ऊबाट खिचेको भएर अलिकति छ होइन, तर वा एकदमै दामी मन्दिरको यस्तो छ बनावटहरू। अनि वरिपरि योहरू रहेछ, यस्तो राम्रो हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो राम्रो। अर्कै ठाउँमा हिँडेको अर्कै ठाउँमा आइपुग्यो, तर not bad होइन, एकदमै राम्रो छ। हामीले सोच्दै नसोचेको मन्दिरको दर्शन गर्न पाइयो आज। चाहिँ यसरी मन्दिरको छिर्ने ठाउँमा यस्तो छ, ब्याकग्राउन्डमा यस्तो छ। अनि यहाँ हुँदै आयौँ, जुत्ता चप्पलहरू यहाँ खोल्यौँ हामीले। यस्तो राम्रो छ। ल हेर्नुहोस् पुरानो दक्षिणकाली मन्दिर। अरे यो वरिपरि यहाँबाट काठमाडौँ सहरहरू हामीले हेर्न सकिन्छ। संसार राम्रो यस्तो पारीको बस्तीहरू यहाँबाट। अहिले हामी यताबाट रिटर्न ब्याक हुने होला। अनि यसरी यो गरेको रहेछ। यहाँनिर बस्न आनन्द लाग्ने, मन शान्त हुने। उहाँ चाहिँ पुजारी बाजे हुनुहुँदो रहेछ। अब म मन्दिर दर्शन गर्छु। दर्शनको लागि म हिँड्दैछु, मन्दिर दर्शन गर्छु है त। अब म मन्दिर दर्शनको लागि जाँदैछु। यस्तो छ। तपाईँको सके भयो आउनु कि तपाईँलाई निकालौँ? भित्रको खिच्न पाइन्छ होला कि छैन? चाहिँ म पुरानो दक्षिणकाली मन्दिरभित्र प्रवेश गरेँ। ल कालीमा सबैलाई रक्षा गर्नुहोला। तपाईँको पाउमा आइपुगेँ। यो चाहिँ भैरवको मन्दिर, भैरवको रहेछ यो। यो चाहिँ महालक्ष्मी, कस्तो मनभारी भयो यार। त्यो चाहिँ इन्द्रायणी यस्तो यस्तो रहेछ। यसरी सधैँ यो चाहिँ दक्षिणकाली मा हुनुहुँदो रहेछ। दक्षिणकाली मा मेन भइहाल्यो। रुद्रायणी, कौमारी, ब्रह्मायणी यस्तो गरेर यस्तो रहेछ। धेरै राम्रो। ल आज नसोचेको दर्शन गर्न पाइयो। Thank you God.